Dikshant Movies Creation Private Limited.
शान्तिका अग्रदूत गौतम बुद्धको गृह जिल्ला कपिलवस्तु। कपिलवस्तुको शिवराज नगरपालिका अन्तर्गत विभिन्न धार्मिक स्थलमा गौतम बुद्धसँग सम्बन्धित पर्यटकीय क्षेत्रहरू रहेका छन्। ऐतिहासिक शिवराज क्षेत्र तथा प्रसिद्ध धार्मिक स्थल शिवगढी मन्दिर लगायत अन्य धार्मिक स्थलहरू शिवराज नगरपालिकामा पर्दछन्। धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताले सम्पन्न शिवराज नगरपालिका साँच्चीकै पर्यटकको गन्तव्य बनेको छ। पूर्वमा बुद्धभूमि नगरपालिका, पश्चिममा विजयनगर गाउँपालिका, उत्तरमा अर्घाखाँची दाङ जिल्ला र दक्षिणमा कृष्णनगर र महाराजगञ्ज नगरपालिकाको सिमाना क्षेत्रभित्र रहेको यस नगरपालिकामा रहेका ऐतिहासिक तथा धार्मिक स्थलहरूले यस नगरपालिकाको गरिमालाई उच्च बनाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गरेको छ। ऐतिहासिक शिवराज क्षेत्र तथा प्रसिद्ध धार्मिक स्थल शिवगढीका नामबाट नामाङ्करण गरिएको शिवराज नगरपालिका नेपाल सरकारको मिति 2071 साल वैशाख 25 को निर्णयबाट साबिका शिवपुर, वीरपुर, चनाई, बिसनपुर, जवाबारी गाविसलाई समावेश गरी स्थापना गरिएको हो। नेपाल सरकारको मिति 2073 साल फागुन 27 को निर्णयले साबिका शिवगढी, थुनिया र लालपुर गाविसलाई गाभेर हालको शिवराज नगरपालिका विस्तार गरिएको हो। यस नगरपालिकाको जनसङ्ख्या 2068 को जनगणना अनुसार 66,781 रहेको छ, जसमध्ये 37,033 मतदाता रहेका छन्। यस नगरपालिकाभित्र थारू 12,440, मुसलमान 11,248, ब्राह्मण 5,876, क्षेत्री 4,823, कुर्मी 4,804, यादव 4,754, मगर 4,691, कामी 2,957, दुसात, पासवान, पासी 2,049, कोरी, कोहार, चमा, तेली, दसनामी, केवल, धोबी, बडाई, दमाई, सार्की, ठकुरी लगायत अन्य गरी 13,139 जात जातिको बसोबास रहेको छ। नगरभित्र प्रावि 77, निमावि 20, मावि 9 र उच्च मावि 5 र क्याम्पस 2वटा रहेका छन्। यस शिवराज नगरको शानको रूपमा विभिन्न पर्यटकीय तथा धार्मिक स्थलहरू रहेका छन्। मुख्यतः शिवगढी मन्दिर, उमरी गुफा, धानखोला मन्दिर, सोनागढ मन्दिर, मस्जिद र चर्चले विविधताभित्रको धार्मिक सहिष्णुतालाई चित्रण गरेको छ। शिवगढी मन्दिर। शिवगढी मन्दिर समुद्र सतहदेखि 954 मिटर अग्लो पहाडमा अवस्थित रहेको छ। शिवगढी मन्दिर पञ्चायतकालभन्दा पहिला शिवलिङ्ग भेटिएपछि त्यस बेलाका साबिक शिवगढी गाविसका स्थानीय बासिन्दाहरूको पहलमा शिवगढी पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको पाइन्छ। धानखोला तथा रमुवा दहदेखि करिब 2 घण्टा उकालो चढेपछि पुगिने सो मन्दिरमा त्यस समयमा राजा रिपु मल्ल शिवगढी तिलौराकोट हुँदै लुम्बिनी गएको अनुमान गर्न सक्ने धेरै आधारहरू देख्न सकिन्छ। किल्लाको ऐतिहासिक महत्त्वको खोजीका लागि प्रदेशसभा सदस्य अर्जुन कुमार केसी, पुरातत्व विभाग किर्तिपुरका प्रमुख प्रोफेसर डाक्टर मदन रिमाल, लुम्बिनी विकास कोषका पुरातत्व विभागका अधिकृत हिमाल उप्रेती, शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारी लगायतको टोली सोही किल्लामा पुगेका छन्।
यो अत्यन्त ऐतिहासिक शिवगढी किल्लामा छौँ हामी र हामीले त्रिभुवन विश्वविद्यालयका पुरातत्व विभागका विभागीय प्रमुख प्राध्यापक मदन रिमाल, पुरातत्व विभागका अधिकृत हिमाल उप्रेती लगायतको टोलीसँग यसको ऐतिहासिक महत्त्व र यसको के हो त इतिहास भन्ने बारेमा हामी अनुसन्धान गर्न उहाँहरूलाई साथमा लिएर आएका छौँ। र यो अत्यन्त ऐतिहासिक, हजारौँ वर्ष पुरानो इतिहास भएको ठाउँ प्रारम्भिक रूपमा देखिएको छ। अत्यन्त विकट ठाउँमा र अत्यन्त उचाइमा भएको हुनाले हरेक मान्छे, हरेक विज्ञहरू यहाँ आउन नसक्ने कारणले यसको प्रचार प्रसार यथोचित रूपमा भएको छैन र हामी यसको प्रचार प्रसारको लागि सघन रूपमा लागेका छौँ। र प्रदेश सरकारले समेत शिवगढी किल्ला र शिवगढी मन्दिरको ऐतिहासिक महत्त्वलाई ध्यानमा राखेर यस वर्ष पर्यटन मन्त्रालय मार्फत बजेट विनियोजन गरेको छ।
मन्दिरको पश्चिम भागमा इँटाको भट्टी डढेका माटाका भाँडा टुक्रा यत्रतत्र रहेको हुनाले सो क्षेत्र नजिक तामा तथा फलामको खानी धाउ रहेको हुन सक्ने र सोही खानीबाट निकालिएका धाउलाई गलाउन भट्टीको रूपमा प्रयोग गरिएको हुन सक्ने अनुमान गरिन्छ। किल्लाको पूर्वी भाग हालको शिवगढी गाउँको छेउमा ऐतिहासिक 2.5 मिटर लम्बाइ चौडाइ भएको रानी कुवा समेत रहेको छ। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्प आउनुभन्दा पहिलेसम्म गाउँलेहरूले कुवाको पानीको प्रयोग गर्दै आएको कुरा स्थानीयहरूको भनाइरहेको छ। शिवगढी मन्दिरमा शिवरात्रिको समयमा 5 दिनसम्म मेला लाग्ने गर्दछ। नेपालसँगै भारतबाट यस मन्दिरमा भक्तजनहरू पूजा गर्न आउने गर्दछन्। सोनुवागढ मन्दिर शिवराज नगरपालिका वडा नम्बर 3 भितिरियामा सोनुवागढ मन्दिर अवस्थित छ। शिवराज नगरपालिकाको कार्यालयबाट करिब 5 किलोमिटर उत्तरमा रहेको उक्त मन्दिरमा 2075 सालमा पहिलो पटक उत्खनन गरिएको छ। ऐतिहासिक स्थल सोनुवागढ क्षेत्रमा पहिलो चरणको उत्खननमा पुरातत्व विभागले गुप्तकालीन इँटा, माटाका भाँडाका टुक्राहरू, मूर्तिहरू फेला पारेको छ। सोनुवागढ मन्दिरको 5 किलोमिटर वरपरसम्म विभिन्न पुरातात्विक वस्तु छरपष्ट अवस्थामा रहेकोले हाल मन्दिर छेउ दुईवटा ट्रेन्च बनाएर उत्खनन गर्दा लुम्बिनीको मायादेवी मन्दिरको बाहिरी भागमा प्रयोग भए जस्ता ढुङ्गा तथा इँटाहरू फेला परेका छन्।
शिवराज नगरपालिका भित्र रहेका सम्पूर्ण पर्यटकीय स्थलहरू जस्तै शिवगढीको मन्दिर, धानखोला मन्दिर, उमरी गुफा, सोनवागढ मन्दिर, सुपा देउराली, यस्तै गरिकन अन्य पनि मन्दिरहरू र साथसाथै मुस्लिम कम्युनिटीका मद्रसाहरू, ठुला ठुला जाने मस्जिदहरू लगायत यी सबै चिजको बारेमा अध्ययन गरेर अगाडि बढ्ने र यो शिवराज नगरपालिकालाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसै अनुरूप आज म र यो हाम्रो पत्रकारको टिमहरू, हाम्रो केही वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत हामी यहाँ पुगेका छौँ। यहाँ लुम्बिनीबाट उत्खननको लागि प्राविधिकहरू पनि आइपुग्नु भएको छ। सोनुवागढलाई उत्खनन गरेर अगाडि बढाउने र यसमा केही चिजहरू, वस्तुहरू फेला पर्यो भनेदेखि यसको गरिमालाई बढाउने, यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्ने हाम्रो उद्देश्य छ। यस कार्यलाई अगाडि बढाउनको लागि हाम्रा यहाँका जनप्रतिनिधि लगायत प्रदेश सभा सदस्य अर्जुन कुमार केसीको पनि ठूलो भूमिका रहेको छ। त्यसै अनुरूप गत साल पनि यहाँ केही कामहरू लुम्बिनी विकासबाट करिब करिब 20-30 लाख बराबरको यसलाई बचावट गर्ने, नदी नियन्त्रण गर्ने कामहरू भएको छ। अहिले पनि हामीले यस ठाउँमा आउनुको लागि दुईटा खोला पर्ने र ती खोलामा झोलुङ्गे पुलको विकास गर्दैछौँ र अब यसलाई अरू विकास गरेर यसमा चाहिँ केही प्राप्त भयो भनेदेखि त्यसको उत्खननबाट केही प्राप्त भयो भनेदेखि यो अझै बढी अगाडि जान सक्नेछ भन्ने पनि सोच हाम्रो रहेको छ। त्यस्तै चाहिँ शिवगढी एउटा प्राचीन कालदेखिको मन्दिर हो। जस्तै यो सोनुवागढ प्राचीन हो, त्यस्तै शिवगढीमा पनि प्राचीनतादेखि नै त्यो मन्दिर स्थापित छ। धेरै धेरै मानिसहरूको त्यहाँ शिवरात्रिमा जमघट हुन्छ। इन्डियादेखि पनि मानिसहरू आउँछन्।
र त्यसमा पनि हामीले केबुल कारको विकास गर्ने र मानिसहरूलाई सुविधा साथ पर्यटकहरूलाई त्यहाँ पुर्याउने, रिसोर्टहरू बनाउने र यो ठाउँको विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसै अनुरूप यो सोनवागढलाई पनि यदि यहाँ केही चिज प्राप्त भयो भनेदेखि यसलाई पनि रिसोर्टको रूपमा विकास गरेर यहाँ रहेका जनताहरूलाई अगाडि बढाउने या विकासको क्रमलाई अगाडि बढाउने र यो शिवराजको चाहिँ अलि अति सुन्दर र अति सम्पन्न बनाउनुको लागि यो पर्यटकीय रूपमा विकास गर्ने हाम्रो शिवराज नगरपालिकाको एउटा प्रयास छ। मलाई लाग्छ जहाँसम्म यो उत्खननले यहाँ केही चिज प्राप्त हुनेछ र यो प्राप्त भयो भनेदेखि यहाँका सबै मानिसलाई चाहिँ फाइदा हुनेछ, साथसाथै देशको एउटा चाहिँ प्रमुख स्थानको रूपमा यो विकास हुनेछ र यसले शिवराजको पहिचान दिनेछ भन्ने हामीलाई चाहिँ लागेको कुरो छ र यो चाहिँ अवश्यमेव यो हुनेछ भन्ने कुरो म यहाँ जाहेर गर्न चाहन्छु। पत्रकार भाइहरू यहाँ आइदिनु भयो, यसको चाहिँ प्रचार प्रसार गर्नमा तपाईँहरूको अहम भूमिका रहनेछ। तपाईँहरूको यो प्रयासले यहाँ चाहिँ केही पर्याप्त होस्, केही प्राप्त होस् भन्ने पनि मेरो कामना छ।
शिवराज नगरपालिका खरेन्द्रपुरमा अवस्थित संस्कृत गुरुकुल अध्ययन हुने बालहंस साङ्गवेद आश्रम रहेको छ। संस्कृत विद्या पढ्न चाहने विद्यार्थीहरूलाई यो गुरुकुल पाठशाला बनेको छ। यस गुरुकुलमा अर्घाखाँची, प्युठान, रोल्पा, दाङका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको सुपा देउराली मन्दिरमा सधैँजसो भिडभाड हुने गर्दछ। मन्दिरमा पूजा तथा भाकल गरेकाहरूले यस मन्दिरमा आई पूजाआजासँगै पिकनिक खान यस क्षेत्रमा आउने गर्दछन्। शिवराज नगरपालिका वडा नम्बर 1 शिवपुरमा उमरी गुफा रहेको छ। स्थानीय एक चौधरी समुदायका व्यक्ति पुजारीको रूपमा यस गुफामा बस्ने गर्दछन्। साउन महिना तथा फागुन महिनामा यस गुफा परिसरमा मेला तथा भक्तजनहरूको भिड लाग्ने गर्दछ। शिवराज नगरपालिकाको मुख्य बजार चन्द्रौटा हो। व्यापारिक दृष्टिले यो बजार जिल्लाकै मुख्य बजारको रूपमा मान्ने गरिन्छ। छिमेकी जिल्ला तथा भारतबाट यस बजारमा व्यापारको लागि व्यापारीहरू आउने गर्दछन्। यही बजारको पूर्वपट्टि दुर्गा मन्दिर अवस्थित छ भने दक्षिणी भेगमा कर्णेश्वरी मन्दिर रहेको छ। चन्द्रौटा बजारमा मुस्लिम समुदायका ठूला मस्जिदहरू रहेका छन्। बजार क्षेत्रमा रहेको जामे मस्जिदमा इस्लाम धर्मावलम्बीहरूले हरेक साता नमाज पढ्ने गर्दछन् भने विद्यार्थीहरूको पढाइ पनि हुने गर्दछ। इसाई धर्मावलम्बीहरूको चर्च र मण्डलीहरू पनि रहेका छन्। नगरको दक्षिणी भेगको कृष्णनगर चन्द्रौटा सडकको धर्मनगरमा दुर्गा मन्दिर अवस्थित छ, जुन मन्दिरमा हरेक दिन पूजाआजा हुँदै आइरहेको छ। वीरपुर गौराभारीमा रहेको हनुमानको मूर्ति पनि निकै आकर्षक रहेको छ। हनुमानको मूर्ति रहेको स्थलमा विभिन्न पर्वहरूमा मेला समेत लाग्ने गर्दछ।
यो शिवराज नगरपालिकाको नामबाटै पनि हामी गर्न सक्छौँ। धार्मिक एवं पर्यटकीय रूपमा शिवराज भन्ने जुन एउटा भगवानको नाम, त्यसमा शिवगढी किल्ला र शिवगढी मन्दिर शिवराजको विशेष विशेषता बोकेको धार्मिक क्षेत्र हो र यसको पर्यटनसँग यसको धार्मिक रूपमा जोड्दा शिवगढी क्षेत्रको विकास गर्न सकेमा शिवराज नगरपालिका एवं समग्र कपिलवस्तुकै हकमा यो धार्मिक तथा पर्यटकीय भित्राउन सक्ने सम्भावना छ। त्यसै गरी यो लगभग 1200 वर्षभन्दा अगाडिका मूर्तिहरूको सम्भावना बोकेको सुनवागढ क्षेत्र, सुनवागढ मन्दिर यो शिवराज नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित छ र यसको विकासबाट पर्यटकीय प्रवर्धन र धार्मिक प्रवर्धन गर्नको लागि पनि यसले महत्त्वपूर्ण योगदान दिने हामी विश्वास गरिएको छ। त्यसै गरी वडा नम्बर 1 मा उमरी गुफा रहेको छ, जुन जमिनभन्दा मुनि विभिन्न भगवानका मूर्तिहरू सहित त्यहाँका जिउँदा यो बिच्छीहरू समेत रहेको एउटा उमरी गुफा भन्ने नामको छ। यसले पनि पर्यटनको धेरै सम्भावना बोकेको देखिएको छ। त्यसै गरी शिवराज धेरै जनजाति, जात जाति, हिन्दू, मुस्लिम, त्यसै गरी विभिन्न जात जातिहरूसँग मिसिएको एउटा समुदाय हो र यहाँ विभिन्न धर्मावलम्बीहरूका आफ्ना मस्जिदहरू, गुम्बाहरू, त्यसै गरी चाहिँ चर्चहरू समेत शिवराज नगरपालिकामा रहेको छ। यो विविधतामा एकताको सिद्धान्त अनुसार शिवराजमै सबै जात जाति धर्मावलम्बीहरूको प्रवर्धन गर्नुपर्ने पनि आवश्यकता देखिएको छ।
त्यसैगरी अब शिवगढी मन्दिरको हामीले प्रवर्धन गर्नको लागि नगरपालिका स्वयं र यसमा विभिन्न अन्य प्रदेश एवं सङ्घबाट पनि यसको प्रवर्धन र विकास गर्नको लागि र गुरुयोजना निर्माण गर्नको लागि बजेट समेत विनियोजन भएको अवस्था छ। र यसैको लागि हामी विगत 1-2 महिना अगाडि पनि हामी यसको के गर्न सकिन्छ र गुरुयोजना बनाएर कसरी जान सकिन्छ भन्ने सम्बन्धमा एउटा बृहत्तर छलफल शिवगढी मन्दिरमै पुगेर हामीले गरेका थियौँ। त्यसै गरी सोनाबगाड क्षेत्रमा समेत शिवराज नगरपालिकाको र लुम्बिनी गुरुयोजना लुम्बिनी क्षेत्रको सहित सहयोगमा पुरातत्व विभागको सहयोगमा हामी त्यहाँ उत्खनन गर्न सफल भएका छौँ। यी सबै कुराहरूले शिवराज नगरपालिकामा धार्मिक एवं पर्यटकीय प्रवर्धनको सम्भावना निकै अगाडि बढेको छ। शिवगढी मन्दिरलाई मात्रै हामीले केही रूपमा अगाडि लान सक्यौँ र यसको विकास गर्न सक्यौँ भने नेपाल लगायत भारतका धेरै हिन्दू धर्मावलम्बीहरूको त्यहाँ आगमन हुने र हरेक वर्ष शिवरात्रिमा त्यहाँ कार्यक्रम समेत गर्दै गरिआएका छौँ।
विविधताले भरिएको शिवराज नगरपालिकाको पर्यटकीय तथा धार्मिक क्षेत्रको प्रचार प्रसार प्रवर्धन गर्न जरुरी रहेको छ। पूर्व पश्चिम राजमार्गमा जोडिएको नगरपालिका भएकोले आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य शिवराज बनाउन सकियो भने नगरवासीको आय आर्जनको वृद्धि हुने र नगरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सकिनेछ। अतिथि देवभवलाई आत्मसात गर्दै हाम्रो संस्कृति र परम्पराको जगेर्ना गरी नगरको फरक पहिचान बनाउन सबै लाग्नुपर्ने जरुरी देखिन्छ।